भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दिल्ली भ्रमणलाई हल्लाको पछि लागेर शंकाका रूपमा नहेर्न आग्रह गरेका छन्। दिल्लीमा नेपालीहरूद्वारा आयोजित एक कार्यक्रममा रविले आफूहरू सरकार सञ्चालनको सुरुवाती दिनमा रहेकाले हल्लाको पछाडि नलाग्न आग्रह गर्दै देशलाई निकास दिएरै छाड्ने बताए। उनले भने, नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको सपना हामीले सिंगो युगदेखि देखिरहेका थियौं, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर आएको हुँ। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यसैका लागि मात्र म दिल्ली आएको हुँ। उनले आफ्नो यात्रा व्यक्तिगत स्वार्थको लागि नभएको बताए। उनले थपे, पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन फड्को मार्यो, हामी छेउमै बसेर हेरी मात्र रह्यौं। अब सँगसँगै यात्रा गर्ने र समृद्धिको बाटोमा यात्रा गर्ने ससाना कुराहरूलाई मिलाउँदै, सल्लाह गर्दै, संवाद गर्दै अगाडि जानेछौँ। विभिन्न कूटनीतिक च्यानलहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने उद्देश्य बोकेर भारत भ्रमणमा आएको बताए। उनले राष्ट्रपा नेतृत्वको सरकार सञ्चालनको सुरुवाती दिन भएकाले गर्नुपर्ने काम धेरै भएको बताए। उनले भने, हामी बाहेक सबै प्रतिपक्ष भएको त्यस किसिमको मत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि, केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला कहिलेकाहीँ फैलिएर यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास गर्न आएका छौँ। उनले राजनीतिक भागबण्डाको युगलाई अन्त्य गर्ने कसम खाएको बताए। उनले थपे, हामी भागबण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। सजिलो छैन, हामीलाई थाहा छ, सजिलो छैन, पक्कै पनि सजिलो छैन। तर यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव छैन। हजारौं माइलको यात्रा तय गर्नको निमित्त एउटा पाइला सबैभन्दा पहिला चाल्नै पर्ने हुन्छ। एकैपटक हजारौं माइल पुगिँदैन। लामिछानेले पार्टी संगठनलाई मजबुत बनाउन निर्देशन दिएका छन्। उनले आफूहरूले केही खराब काम गरे खबरदारी गर्न सुझाए। उनले भने, हामीले केही खराब गर्यौं भने सल्लाह सुझाव दिनुहोला। जुन आँट र भरोसाका साथ तपाईहरूले घरमा भनेर घन्टीमा भोट हाल्नुहोस् भन्नुभएको थियो, हामी तपाईँको शिर निहुरिने कुनै पनि काम गर्ने छैनौं, म बाचा गर्छु। उनले सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ नभएको बताए। रविले भनेका छन्, कहीँ कतै निर्णय बिग्रिएछन् भने हामीलाई सच्याउने अवसर पनि दिनुहोला, हामीलाई खबरदारी पनि गर्नुहोला। रास्वपा समर्थकहरू केवल समर्थन मात्र गर्दैनन्, गलत भए पनि खबरदारी पनि गर्छन्। यो कुरा तपाईहरूमा सधैँ छ। रास्वपाले आफ्ना समर्थक, आफ्ना सदस्यहरूसँग भएको यो अधिकारलाई कहिले पनि खोस्ने छैन। हामीले बाटो बिरायौं भने हामीलाई ट्र्याकमा ल्याउनका निमित्त मद्दत गर्ने जिम्मेवारी पनि तपाईको काँधमा छ। रविको दिल्ली भ्रमणलाई लिएर बालेनसँगको सम्बन्ध र विदेश नीतिलाई लिएर पार्टीभित्रै गुटको सुरुवात भएको भन्ने कतिपय विपक्षी दलका नेताहरूले अड्कलबाजी गरिरहेको बेला रविले दिल्लीबाटै प्रस्ट्याएका छन्। अर्कोतर्फ रविको भ्रमण सकिएकै दिन नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल भोलि शुक्रबारदेखि 3 दिने औपचारिक भ्रमणका लागि भारत जाने भएका छन्। यो भ्रमणलाई रविले गरेको समझदारीलाई सरकारका तर्फबाट अघि बढाउने रणनीतिका रूपमा हेरिएको छ। हिजो मात्रै रास्वपाका सचिवालय सदस्य तथा सांसद दीपक बोहराले भनेका छन्, परराष्ट्र मन्त्री आउँदै गर्दा हाम्रा कन्सर्नका विषयहरू के के हुन्, हाम्रा प्राथमिकताका विषय के के हुन्, हामीले गर्नुपर्ने भारतसँगका सहकार्यमा के के बाँकी छन्, के के अधुरा छन्, ती सबै कामका विषयमा चेकलिस्ट बनाएर काम गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, परराष्ट्र मन्त्री जयशंकरले भन्नुभएको छ। यसर्थ पनि अब शिशिरको भ्रमणमा रविको भ्रमणका उपलब्धिहरू देखिनेछन्। साथै शिशिरले नै प्रधानमन्त्री बालेनको दिल्ली भ्रमण र भारतीय विदेश मन्त्री वा विदेश सचिवको नेपाल भ्रमणको बाटो खोल्ने विश्लेषण समेत गरिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको भारत भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक गरेको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको सौहार्दपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल 22 देखि 24 जेठसम्म भारत भ्रमणमा जान लागेका हुन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी विदेश मन्त्री डाक्टर एस जयशंकरसँग औपचारिक द्विपक्षीय वार्ता गर्नेछन्। उक्त बैठकमा नेपाल र भारत बीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, सम्पर्क सञ्जाल, ऊर्जा क्षेत्र र जनता जनताबीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने बारे विस्तृत विचार विमर्श हुने कार्यसूची रहेको छ।
नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको रूपमा हुन लागेको यस भ्रमणले नेपाल र भारत बीचको कूटनैतिक, ऐतिहासिक र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विश्वास परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। भ्रमण तालिका अनुसार परराष्ट्र मन्त्री खनाल 24 जेठमा स्वदेश फिर्ता हुने कार्यतालिका रहेको छ।